छ। देशका विभिन्न घटनाको व्यथिति सँगसँगै विशेष गरी पीडितको पक्षमा आएर खबरदारी गर्दै आइराख्नु भएको सामाजिक अभियन्ता तथा पत्रकार लोकनाथ आचार्य हुनुहुन्छ। सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद सर।
यति बेला हेर्ने हो भने काठमाडौँ महानगरपालिकाभित्रको द्वन्द्व आम जनतालाई थाहा नै थियो। द्वन्द्व सकिन नपाउँदै बाबु र नाति भनौँ अर्थात् बाउ छोराको जुवारीले फेरि यति बेला सामाजिक सञ्जाल तातिएको छ। हामीले हजुरबा र नाति कतिन्जेल हामीले देख्नुपर्ने हो यो लडाइँ?
हजुरबा र नाति यो त सदैव देखिराख्ने हो। अब किन भन्नुहुन्छ भने आज मात्रै होइन नि त, यो त धेरै पहिले जब बालेन शाहले चुनाव जिते होइन, जितिसके पछाडि उहाँ जब मेयर बनेर आउनुभयो होइन, एउटा महानगरको मेयर बनेर आउनुभयो, त्यो बेलादेखि हो नि त जुवारी चले।
हो।
अब बिचमा अलिकति तपाईँको सेलाइरहेको थियो, अब फेरि तपाईँको उथलपुथल हुन थालिहाल्यो, सामाजिक सञ्जालमा धेरै नै चर्चा कमाउन थालिहाल्यो फेरि।
भनेपछि
अब यसै त तपाईँको बालेन शाहको क्रेज धेरै होइन त, किनभने राम्रो काम गर्ने व्यक्तिको जहिले पनि धेरै नै क्रेज हुन्छ होइन। अब तपाईँको बालेन शाहले स्ट्याटस भनौँ हिजोको संसदमा चाहिँ तपाईँको एउटा बैठक हुँदाखेरि होइन, भनौँ एउटा महानगरपालिकाभित्र बैठक हुँदाखेरि केपी ओलीले राखेको हो नि त त्यो त होइन। सम्माननीय प्रधानमन्त्रीज्यूले चाहिँ ल है बालेनलाई बोलाउनु हुँदैन त्यतिखेरै भन्नुभएको रहेछ त
हो।
होइन, नाम हटाऊ है, नआउने मान्छेको चाहिँ किन नाम राख्छौ पनि भन्नुभएको छ उहाँले
होइन, त्यो त बालेन शाह नगइसकेपछि
होइन। सुन्नु न त, अब तपाईँको त्यो कार्यक्रम हुनुभन्दा अघिल्लो दिन त तपाईँको सबै कुराहरू त भइसकेको रहेछ नि त त्यहाँनिर होइन, निचोड त निकालिसकेको रहेछ नि त।
हो।
अब बालेन शाह आउँदैनन् भन्ने कुरा त थाहा रहेछ त त्यतिखेरै होइन। अनि किन चाहिँ तपाईँको भोलिपल्ट गएर त्यहाँनिर नाना नाना थरी बोल्नु पर्यो?
होइन सर, यो हो नि त, यदि त्यसरी नै हेर्ने हो भने त दुवैजना गल्ती छन् त, दुवैजनाले स्ट्यान्ड गर्ने, दुवैजना काम नगर्ने। हेर्ने हो भने बालेन्द्र शाहले पनि स्ट्यान्ड मात्रै गर्ने, बेरोजो खर्च कति धेरै निकालेको। अब हेर्ने हो भने देशका प्रधानमन्त्री पनि पाकिस्तान र भारतको समेत युद्ध रोकिदिने मान्छे।
यस्तो हो क्या सर, जस्तो बालेन शाहले तपाईँको महानगरपालिका कस्तो थियो र कस्तो बनाउँदैछन् त्यतातिर जानुपर्छ क्या सर। हामी विकासको गतिमा कसले चाहिँ डोर्याइराखेको छ त, विकासको गतिमा कसले हेरिराखेको छ त होइन, विकास भएको छ कि छैन त? बोलीले मात्रै विकास भएको छ कि तपाईँको प्रष्ट रूपमा प्र्याक्टिकल रूपले चाहिँ विकास भएको छ त होइन?
त्यो त तथ्याङ्क आइसक्यो त, बालेन शाह चुकिसके।
केमा चुके त
अहिलेसम्मको हेर्ने हो भने बालेन्द्र शाह अर्थात् नेपालको सबैभन्दा उत्कृष्ट काम गर्ने मेयर भनेको काभ्रेको निक्लेको छ।
अहिले पछिल्लो अवस्थामा? तपाईँलाई अर्को पनि जानकारी गराइदिइहालौँ। 6वटा महानगरभित्र पहिलो महानगर कुन बन्यो? भरतपुर महानगर हो, हो नि होइन।
हो।
तर अहिले तपाईँको भन्नुभयो नि भर्खरै बालेन शाहभन्दा त काभ्रेको मेयर साहबले राम्रो काम गर्नुभयो भन्नुभयो नि होइन। बालेन शाहको स्वतन्त्र व्यक्ति हो, काभ्रेको हाम्रो एकजना कुनै पार्टीको हुनुहुन्छ होइन, एकजना सर हुनुहुन्छ, पार्टीको हुनुहुन्छ।
हो। हो।
अब एउटा स्वतन्त्र व्यक्तिलाई तपाईँको सबैजना मिलेर काम गर्न दिएको थियो भने सायद पहिल्यै नम्बरमा आउनुहुन्थ्यो। महानगरपालिका पनि महानगरभित्रका 6वटा महानगरभित्रका पनि महानगर पहिलो महानगर काठमाडौँ महानगर हुन्थ्यो होला होइन। तर यहाँ त काम गर्न दिएको छैन नि त सर
होइन सर, सामाजिक सञ्जालमा पेल्न सकेको जत्तिकै काममा पेलेर गएको भए त कसले रोक्थ्यो र?
होइन। काममा त पेलेकै छ त। हिजोका दिनमा हेर्नु त बाटोघाटो बनाउन दिएका थिएनन् त्यहाँ, बाटोघाटो बढाउँदाखेरि तपाईँको विवाद आइरहेको थियो। अव्यवस्थित तरिकाले घर बनाएर बसेका ती मान्छेहरूलाई त्यहाँनिर घर व्यवस्थित यो अव्यवस्थित छ भनेर हटाउँदै गर्दा त्यहाँ विवाद आएको थियो, त्यहीँ विवाद सुरु भएको थियो। हिजोका दिनमा तपाईँको के भन्छ एउटा आरोप लागेको व्यक्तिलाई तपाईँको ल है तपाईँ छुट्टी बस्नुहोस्, तपाईँलाई आरोप लागेको छ, यसरी आरोप लागेको व्यक्तिलाई चाहिँ हामी प्रवेश गराउँदैनौँ भन्दै गर्दाखेरि त्यहाँ पनि विवाद भएको छ।
होइन
भने हरेक कुरामा विवाद भइसकेपछि काम कसरी गर्ने त सर?
होइन, महानगरको जुन विवादको छ, कार्यकारी प्रमुखको विवाद छ, यसको कारण त झन्डै 3 महिनादेखि त स्यालेरी कसैले नपाएको हो नि। अझै 3 महिना थपेको भए ती कर्मचारीले कहाँबाट ल्याएर खान्थे?
तर बालेन शाहले पहल त गरेको हो नि त सर यो कुरामा होइन।
होइन, पहल त गरे, तर समन्वय भएन नि त राम्रो।
सुन्नु न एउटा कुरा, हजुरले होइन, हजुरले कुरा निकालिहाल्नु भयो, मैले भनिहालेँ होइन। जस्तो तपाईँको बालेन शाहले सरोज गुरागाई प्रमुख प्रशासकीय अधिकृत नहुँदै गर्दा होइन, उहाँ चाहिँ तपाईँको अनुसन्धान विभागले अनुसन्धान गर्दै गर्दा उहाँको सट्टामा कुनै पनि प्रशासकीय अधिकृत पठाइदिनुहोस्, हामीले तलब खुवाउन पाइएन भनेर 6-6 चोटि त निवेदन दिइसक्नु भएको छ त बालेन शाहले। हो त्यो 6-6 चोटि चाहिँ किन कार्यान्वयन गरेन त सरकारले?
होइन, आफ्नो कार्यपालिकाको बैठक बसाउनै सकेन, एकलौटी ढङ्गबाट लेखेको बालेन्द्र शाहको सचिवालयले मात्रै लेखेको भन्ने खालको त यति बेला आरोप लागिरहेको छ त।
एकलौटी रूपमा सचिवालयले गर्यो त्यतिखेर किन चाहिँ तपाईँको उपमेयर सुनिता डङ्गोलले कुरा नउठाएको त? के हेरेर बसेको थियो त?
होइन, उहाँहरूको त समूह नै भएन, बैठकै भएन, कसरी गर्ने त?
होइन, मेयर तपाईँको मेयर साहब नहुँदाखेरि उपमेयरले गर्ने हो कि होइन त्यो काम?
हो,
खै त त्यतिखेर के बोल्नुभयो त? बोल्नको लागि चाहिँ काम बिग्रेको बेलामा बोल्नको लागि चाहिँ मेयरै अगाडि आउनुपर्ने, अनि अरू बेला चाहिँ मेयर नचाहिने, त्यो त भएन नि सर।
आदेश पनि त
मेयर के को लागि जिताइयो, उपमेयर के को लागि जिताइयो, वडाध्यक्ष के को लागि जिताइयो? त्यसो भए त उपमेयरको सट्टा मेयरै मात्रै राखे भइहाल्यो त। मेयरले यदि कुनै काम गर्दैन भने, मेयरले यदि कुनै काम बिगार्दैछ भने उपमेयरको हातमा छ छैन त्यो कुरा?
छ।
अनि किन नबोले त त्यतिखेर? तिन तिन महिनासम्म चाहिँ तपाईँको तलब नपाउँदै गर्दा, कर्मचारीले तलब नपाउँदै गर्दा सुनिता डङ्गोलले त्यो कुरामा किन नबोल्नु भयो? चुप लागेरै बस्नु भएको थियो त उहाँ पनि।
हो,
तर बालेन शाह त तपाईँको छुट्टीमा बसेको बेलामा जुन कुराहरू सुनिता डङ्गोलले गर्नुभयो त्यो कुराहरू अलिकति नराम्रो भइदियो क्या पछिल्लो अवस्थामा। यहाँ तपाईँको गल्ती सबैका हुन्छन्, हेर्नुहोस् सबैका छन्।
त्यसो भए
महानगरपालिकामा म बालेन शाह नै दुधले नुहाएको भन्न चाहदिनँ म फेरि, होइन? किनभने तपाईँको बालेन शाहले पनि तपाईँको जुन कुराहरू स्ट्याटसमा लेख्नु भएको छ त्यो कुरा महानगरपालिकाभित्र आएर चाहिँ तपाईँको प्रत्यक्ष रूपमा स्पष्टीकरण दिनुपर्छ, होइन? तर अहिलेसम्म दिनुभएको छैन। उहाँले त्यो स्ट्याटसमा मात्रै कुरा गरिराख्नु भएको छ, त्यो स्ट्याटसले केही पनि नाप्दैन, हेर्नु केही पनि हुँदैन, बुझ्नुभयो नि? हुने भनेको त्यही जनतामा उथलपुथल हुने हो, त्यति हो, होइन?
भनेपछि जनतालाई भ्रम मात्रै हो।
भ्रम भन्न खोजेको होइन, सही र सत्य कुरा त उसले लेखेकै छन् त्यहीबाट। तर त्यो लेखाइ भन्दा पनि तपाईँको के भन्छ महानगरभित्र बसेर चाहिँ तपाईँले स्पष्टीकरण आफ्नो कार्यकक्षामा बसेर प्रत्यक्ष रूपमा स्पष्टीकरण दिनुहोस् न, होइन? त्यो भन्न खोजेको हो क्या मैले। जसरी महानगरपालिकामा अहिले विवाद आइरहेछ, होइन? मेयर साहब महानगरपालिका नछिरेको पनि लगभग 3-4 महिना भइसक्यो होला, होइन त?
हो।
अब त्यो कुराहरू हेर्दै गर्दाखेरि बालेन शाहलाई पनि मैले चोखो भन्न खोजेको छैन है, हेर्नुहोस् म जे छ यथार्थ बोल्ने मान्छे हो, होइन?
तर त्यसो भए अब यो कुरा ठिक छ। अब बालेन्द्र शाहको हितैषी मित्र भनेका भनौँ या जे भने त्यही मान्ने राजुनाथ पाण्डे प्रहरी प्रमुख हुनुहुन्छ, उहाँ यति बेला हेर्ने हो भने स्पष्टीकरणको घेराबन्दीमा परेको छ।
हजुर हजुर हो हो
चित्त बुझ्दो नआएको खण्डमा पदमुक्त गर्न समेत सकिन्छ भनेर समेत आइसकेपछि अब बालेन्द्र शाह आफ्नो साथीको लागि लड्ने कि आफ्नो वीरताको लागि लड्ने कि अर्थात्
हो, त्यो त गलत हुन्छ। हेर्नुहोस्, अब बालेन शाहले जे होस् आफ्नो साथीभन्दा पनि उहाँको एकदम विश्वासिलो कर्मचारी, होइन? महानगरपालिकाभित्रको चाहिँ तपाईँको एकदमै विश्वासिलो कर्मचारी, होइन?
कर्मचारी
उहाँले अहिलेसम्म कति काम गर्नुभएको छ, एउटा निडर रूपले गरिराख्नु भएको छ, होइन? उहाँ पनि विकासको गतिमा हिँड्नुपर्छ है, होइन? एउटा देश जोगाउनुपर्छ, ठाउँ जोगाउनुपर्छ। महानगरपालिका भनेको तपाईँको ठुलो छ, होइन? त्यसलाई चाहिँ तपाईँको जोगाउनुपर्छ, होइन? त्यही तरिकाले हिँडिराख्नु भएको हो नि त, होइन र?
हो।
अब त्यो हिँड्दै गर्दा मैले के भन्छ, अहिले हजुरले भन्नुभयो नि भर्खरै, तपाईँको आफ्नो साथी जोगाउनको लागि चाहिँ आफ्नो साथी जोगाउनको लागि बालेनले कस्तो एक्सन लिन्छन् टाइपको कुरा गर्नुभयो तपाईँले, होइन र? अब त्यो होइन, बालेन शाहलाई मैले के भन्न चाहन्छु भनेदेखि तपाईँको मेयर साहबलाई, यहाँ तपाईँको गल्ती छ भने आफ्नै साथी होइन आफ्नै बाउलाई पनि छोड्न मिल्दैन, हो?
हो।
गल्ती छ भने, यदि गल्ती छैन भने जसले गलत आरोप लगाइरहेछ त्यसलाई पनि छोड्न मिल्दैन फेरि, बुझ्नुभयो नि? अहिले राजुनाथ पाण्डेलाई 7 दिने अल्टिमेटम सहित चाहिँ स्पष्टीकरण दिनुहोस् भनेको छ। त्यहाँ फेरि अर्को कुरा के लेखेको छ भने बनावटी होइन, जे छ यथार्थ दिनुहोस् भनेर पनि लेखेको छ, होइन त?
हो।
बनाएर लिएर आउँछन् कि भनेर होला। अब त्यतिखेरको कुरो चाहिँ तपाईँको बालेन शाहले राजुनाथ पाण्डेलाई एउटा स्पष्टीकरण दिएको थियो भने अथवा एउटा पेपर दिएको थियो भने, होइन? महानगरबाट पनि मेयर साहबले त तपाईँको एउटा कुनै अथोराइज नदिकन त राजु पाण्डे त्यत्तिकै अगाडि त अग्रसर त भएनन् होला, होइन र? र अर्को कुरो म के भन्न चाहन्छु भनेदेखि उपमेयर सुनिता डङ्गोलज्यू, तपाईँलाई मैले यहीँबाट प्रश्न गर्न चाहेँ, जसरी राजु पाण्डेले चाहिँ एउटा व्यक्तिलाई तपाईँको त्यसरी रोकिराख्नु भएको अवस्था थियो हिजोका दिनमा, होइन? राजु पाण्डेले गरेका कामहरू तपाईँलाई एकदम राम्रो लाग्थ्यो, खुलेर नै प्रशंसा गर्नुहुन्थ्यो तपाईँले भनेपछि हिजोका दिनमा एउटा राष्ट्रिय अनुसन्धान आयोगले अनुसन्धान गर्दै गरेको व्यक्तिलाई भित्र प्रवेश गर्न नपाउँदाखेरि तपाईँले यो गर्न खोजेको के?
एउटा प्रश्न उहाँलाई म सोध्न चाहन्छु कि होइन, किनभने हिजो अयोग्य व्यक्ति थियो भने होइन, हिजो पनि कुनै लिखित पेपर बोकेर त राजु पाण्डे हिँड्दैन थियो होला होइन। बालेन शाहले लिखित पेपर त जुन ठाउँमा गयो त्यही ठाउँमा दिँदैन थियो होला, आफ्नो कार्यालय प्रवेश गर्नलाई लिखित प्रवेश त पत्र त दिँदैन थियो होला होइन र। एउटा गलत काम हुँदैछ भने त्यसलाई रोक्नको लागि लिखित पेपर त गृह मन्त्रालयबाट ल्याउँदैन थियो होला हिजोको दिनमा। तर किन आएर यो गर्दै हुनुहुन्छ आज? तपाईँ पनि दोषी हो नि त, सुनिता डङ्गोल पनि दोषी हो यहाँ, बालेन शाह मात्रै होइन, सुनिता डङ्गोल पनि दोषी हो नि, एउटा महानगर दोषी हो पुरै होइन। तर महानगरभित्रका तपाईँका सबै चाहिँ दोषी छन् म भन्दिनँ, कतिपय वडाध्यक्षज्यूहरू हुनुहुन्छ है, वडा
यो एकछिन है, तपाईँले भन्नुभयो वडाध्यक्ष भनिहाल्नुभयो।
हो
अहिले महानगरपालिकाले जुन पुराना जिम्मेवारीबाट केही वडाध्यक्षहरूलाई हटाएर नयाँ वडाध्यक्षलाई जिम्मेवारी दिनुभयो, तर रासपा बाहेक अरूले लिन मानेन।
मानेन
यो कारण के हो? रासपा त्यसै पनि
हो भनिसके पछाडि तपाईँको कारण सिधै छ त, यहाँ सिधै भन्न सकिन्न, जनताले बुझ्दैन, सिधा भाषा छ त। रासोपा भनेको राष्ट्रिय स्वतन्त्र पार्टी भनेको देश र जनताको हितमा बसेर काम गर्ने पार्टी हो, यसरी बुझौँ हामी एकछिनको लागि होइन।
हो।
र बालेन शाह भनेको एउटा स्वतन्त्र व्यक्ति भए पनि उहाँ देश र जनताकै लागि काम गर्नको लागि उहाँ अगाडि आउनुभएको हो होइन। स्वतन्त्र व्यक्तिहरू किन जन्मे त यहाँ होइन? हिजो तपाईँको यही 32-35 वर्ष अगाडिदेखि त तपाईँको यो पार्टीले सञ्चालन गरिरहेछ त, देशलाई हाँकिरहेछ त, देश चलाइरहेछ त होइन र। अब तपाईँको 32-33 वर्षदेखि चलाएको पार्टीलाई चाहिँ विश्वास नगरेर स्वतन्त्र पार्टीलाई किन विश्वास गर्दैछ त जनताले होइन? हो, यही भएर जिम्मेवारी पनि एउटा तपाईँको गतिलै मान्छेले लिएको छ, त्यसको लागि धन्यवाद।
भनेपछि राष्ट्रिय स्वतन्त्र पार्टी आफैमा स्वतन्त्र भनेर जुन खालको परिचय बनाउन खोजेको छ, हेर्ने हो भने त बालेन्द्र शाहको स्वतन्त्रको क्रेज देखेर रवि लामिछानेले राष्ट्रिय स्वतन्त्र पार्टी भनेर पार्टी खोल्यो भने पनि त आरोप लागेको छ, स्वतन्त्र मात्रै भनेर।
त्यो त गलत हो नि सर, त्यो त गलत हो नि सर, त्यो त गलत हो नि। बालेन शाहको क्रेज देखेर रवि लामिछानेले गरे त होइन नि त त्यहाँ। रवि लामिछानेले त तपाईँको न्युज 24मा काम गर्दै गर्दा पनि यो कुरा चाहिँ स्वतन्त्र भएर चल्नुपर्छ है, स्वतन्त्र चाहिँ हाम्रो नारा नै स्वतन्त्र भनेर चाहिँ उहाँले कुरा गर्नुभएको छ त। के त्यतिखेर बालेन्द्र शाह आउनुभएको थियो र? थिएन नि त होइन।
थिएन।
त्यस यो जसले भन्दै हुनुहुन्छ, यो जुन आरोप लाउँदै हुनुहुन्छ, यो चाहिँ गलत तरिकाले आरोप लगाइराख्नु भएको अवस्था छ क्या त्यो चाहिँ।
अब यो स्वतन्त्र र पार्टीको कुरा गर्ने अनि त्यसलाई पक्ष विपक्ष गर्ने हो भने बालेन्द्र शाह स्वतन्त्र भएकै हिसाबले पुराना दलले चेपेरै जानुपर्छ भनेर बालेन्द्र शाहको जुन तपाईँले भन्नुभयो विश्वासिलो कर्मचारी उनीमाथि पनि दण्ड चलाउन लागि र बालेन्द्र शाहलाई यसरी नै अब एकपछि अर्को खुड्किला चढाएर उनलाई
यो त तपाईँको सिधा सिधा रूपले मैले भनिहालेँ होइन, तपाईँको कुरा रोकिहालेँ। सिधा रूपले प्रष्ट रूपले जनताले देखिरहेका छन् त, तपाईँ हामीले देखेको कुरा छैन र। हिजो तपाईँको धरानका मेयर हर्क साम्पाङलाई कसरी थिचोमिचो गरिन्थ्यो, दलका सबै मिलेर एकमुख भएर चाहिँ एक ढिक्का भएर काँचै खाउँला जस्तो गर्दैन थिए र? गर्थे नि त होइन। तर त्यस बावजुद पनि जनताले पछि बुझेपछि त फेरि त्यो एकमुख एक ढिक्का लाग्ने मान्छेहरू त फेरि पछि पछि कुदिरहेछन् त अहिले। बालेन के भन्छ हर्क साम्पाङलाई कहिल्यै छोडे त पार्टीले? छोडेन नि। तर हर्क साम्पाङले त गरेर देखाउँदैछ नि त अहिले, त्यही भएर पार्टी चुप्पा लागेर साइडमा बसिरहेछ त, हो कि नै? हो। सुरुमा स्वतन्त्र व्यक्तिलाई कसलाई प्रहार गरे? धरानका मेयर हर्क साम्पाङलाई प्रहार गरे। यसै गरी तपाईँको स्वतन्त्र व्यक्ति कसलाई प्रहार गरे? गोपी हमाललाई प्रहार गरे। यसै गरी तपाईँको स्वतन्त्र व्यक्ति कसलाई गरे? रवि लामिछानेलाई गरे होइन। अब तपाईँको आयो पालो कसको?
बालेन।
बालेन शाहको आयो। अब बालेन शाहलाई पनि नचाहिरहन्छन्, चेपिरहन्छन्, चेपिरहन्छन्, चेपिरहन्छन्। किनभने यो परम्परा त तपाईँको 32-35 वर्ष अगाडिदेखि चल्दै आएको परम्परा हो। काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा, यिनीहरू सबै तपाईँको राप्रपालाई अहिले कुरा छोडौँ होइन, काङ्ग्रेस, माओवादी, एमाले यी तिनवटा ठुला भनाउँदा दलहरूले त तपाईँको पहिलेदेखि नै चेपेर आएको होइन त। आफूले भने जस्तो तरिकाले चाहिँ आफूले भनेको जस्तो तरिकाले आफ्नो नियमअनुसार चल्दियो भने सबै पार्टी खुसी हुने होइन। आफूले भने जस्तो तरिकाले भएन र त्यो गर्न सकेन भनेदेखि त्यसलाई भित्तैमा टालिदिने टाइपका कुराहरू त 32-35 वर्ष अगाडिदेखि चलाउँदै आएका होइनन् र यिनीहरूले।
हो, भनेपछि त्यसकै चेपुवा परेका हुन् त अहिलेका स्वतन्त्र व्यक्तिहरू।
हो तपाईँको
यो अहिलेको पेलाई स्वतन्त्र माथिको हो कि युवा माथिको हो?
यो अहिलेको पेलाइ भनेको त तपाईँको स्वतन्त्र व्यक्तिको माथि पनि हो, युवाको माथि पनि हो।
भनेपछि सक्छन् त युवाहरू जुर्मुराउन सक्छन्?
युवा जुर्मुराउने हो भने त
कायापलटै हुन्छ।
काया पलेटै हुन्छ। तर युवा पनि यहाँ पार्टीभित्रका मासु र भातमा बिक्ने भइदिए के, बुझेनन् कुरा, युवाले पनि बुझेनन् कुरा। हुन त देशमा युवा कहाँ छन् र अहिले, होइन?
सब
एउटा तपाईँको देशमा रोजगार छैन, रोजगारको सिर्जना गर्न सकेको छैन, होइन? यहाँ भोलि हाम्रो क्रेज घट्छ, के भन्छ, हामीले चाहिँ भोलि सत्ता चलाउन सक्दैनौँ, हामीभन्दा माथि चाहिँ अर्को मान्छे आएर सत्ता चलाइदियो भने हामीले हाम्रो भण्डाफोर गर्छ भनेर उहाँ ठुल्ठुला पार्टीमा बसेका नेताहरूले चाहिँ तपाईँको खुट्टा तान्ने प्रविधिले दुनियाँ गरेको छ, यहाँ थिचोमिचो गरिरहेछ। उनीहरूलाई त्यो विषयमा खुट्टा तान्दै फुर्सद छैन, होइन? अनि देशमा रोजगार सिर्जना छैन, बाध्य हुन्छ युवा खाडी जानलाई, अर्काको देशमा जानलाई, दुनियाँ दुःख भोग्छ त्यहाँ, होइन? अनि त्यहाँबाट पठाउँछ रेमिट्यान्स नेपालमा, अनि रेमिट्यान्सको माध्यमबाट उपरखुट्टी लाएर तपाईँको के भन्छ रेमिट्यान्सको माध्यमबाट तलब खान्छ नेता, होइन? अनि तपाईँको युवा पनि छैन नि त देशमा, युवा छन् त छैन नि त, सकिसके त सबै बाहिर लखेटेर, होइन? यदि भएका युवाहरूले पनि तपाईँको बाध्यता भएर नै तपाईँको पार्टी अँगाल्न चाहिँ थाहा छ उनीहरूलाई, देश बिगार्दैछन् यिनीहरूले, देश बिग्रिँदैछ, यो गर्न हुँदैन भन्ने चाहिँ उहाँहरूलाई पनि थाहा छ, तर बाध्यता छ नि त उहाँहरूलाई। कुनै काम बन्दिँदैन बिचरा, विदेश जान पनि सक्दैन, अनि पार्टीको तपाईँको गुलाम नगर्ने त एउटा जागिर पनि मिल्दैन हेर्नु, होइन र?
हो
दुई पैसा कमाउनको लागि एउटा ठेक्कापट्टा सानोतिनो गर्नको लागि पनि पार्टीकै गुलाम गर्नुपर्छ हेर्नु। अनि युवा कहाँ छ त? अनि युवा जुरमुराएर आउने हो भने त तपाईँ कायापलट गर्दैन भने
हैन। अब युवाको कुरा गर्ने हो भने त भाजती युवा त सबै राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरे भन्छ। राजसभामा त यति बेला हेर्ने हो भने युवै युवाको जमात भनिन्छ, त्यति मात्र होइन चक्लेटी अनुहारको जमात पनि भनिन्छ राजसभालाई। ती चाहिँ
रासोपालाई किन भन्ने होला त?
सबै भर्खरका कलिलो उमेरका, त्यो सँगसँगै हिरो जस्तो देखिने, अर्थात् अरू पार्टीमा नहटाएका, अरू पार्टीमा स्वतन्त्र खोजेका, आफ्नो ढङ्गबाट अर्थात् देश विकासको लागि लड्ने व्यक्ति मात्रै राजसभामा छन् र ती सबै अहिले राजसभाभित्र फसेका भनी
हो, किन अँगाले त रासोपालाई, किन अँगाले त?
हैन। राजसभालाई अँगेल्नुको त रवि लामिछानेको क्रेज देखेर हो भन्छ।
सिङ्गो व्यक्तिको क्रेज देखेर होइन नि त, रवि लामिछानेका कार्यहरू देखेर चाहिँ उहाँहरूले त्यो के भन्छ पार्टीको आस्थामा चाहिँ उहाँ जोडिनु भएको हो, होइन र?
हो,
तपाईँको सिङ्गो रवि लामिछानेको अनुहार हेरेर त रवि लामिछाने ल चक्लेटी छ, हामी पनि चक्लेटी चक्लेटी मान्छे त्यहाँ जानुपर्छ भनेर त आउनुभएको होइन होला सत्य रूपले।
तर त्यही आरोप त त्यही लाग्छ।
आरोप त जे पनि लाउन सकेन सर, आरोप त जसो पनि गर्न पाइयो क्या यहाँ।
त्यसो भए अहिलेको जसरी मुद्दा छ नि, मुद्दाको विषय अलिकति प्रवेश गरौँ। रवि लामिछानेको मुद्दा आज नि हेर्न नभ्याउने, भोलि पनि हेर्न नभ्याउने, पर्सि नै हेर्न नभ्याउने, हुँदा हुँदा मुद्दा हेर्ने व्यक्ति र न्यायाधीश, वकिल अर्थात् कानुन व्यवसाय सबै रवि लामिछानेको आफन्त परेसम्म भन्ने भए।
न्यायाधीश र वकिलले आफन्त परे भन्ने कुरा हिजोले। अब यसो गर्नुपर्छ सर, नेपालमा सबै आफन्तै आफन्त छन् हेर्नु, किनभने नेपाली हो होइन। अब विदेशबाट ल्याउँ भने पनि तपाईँको काटे रगतै आउँछ होइन, ऊ पनि कुनै न कुनै नातामा रगतमा त जोडिएला नै होइन। अब मङ्गल ग्रहबाट झिकाउनुपर्छ, मुद्दा हेर्नलाई मङ्गल ग्रहबाट चाहिँ झिकाउनुपर्छ, नत्र कसले सक्यो त?
रवि लामिछानेको मुद्दा हेर्नलाई होइन होइन, कान्छा न्यायाधीश भन्न थाले फेरि मान्छे।
यत्रो यत्रो दिन भइसक्यो सुन्नु न। कान्छा न्यायाधीशलाई त काया पलट गरेर कहाँ पुर्यायो नि त, हेर्नु त उहाँ पोखराबाट भगाएनन् भन्ने, रातारात तपाईँको चितवनको मुद्दा हेर्नलाई पोखराबाट आउँदै गर्दा रातारात त्यहाँबाट सरुवा गरेर पठाएनन् भने, हो कि नै?
ए भगाइसके
ल कहाँ छन् कहाँ छन् कान्छा राई कहाँ छन् त अहिले?
होइन। तर धेरैले चाहिँ उनले हिजोको दिनमा जसरी रवि लामिछानेको फैसला अर्थात् जनमासको फैसला हेरे या कानुनको हेरे त्यो थाहा भएन, तर रवि लामिछानेलाई जे भयो भने पहिलोचोटि धरोटीमा छाड्ने खुड्किला उनले सुरु गरेका हुन्, उहाँ नै फेरि चाहियो भन्न थाले जनता।
हो होइन, चाहियो त अब तपाईँको चाहियो र कहाँ पाइयो त, खोइ त चाहियो र पाइँदैन रहेछ, चाहेर हुँदैन रहेछ। उहाँ कहाँ हुनुहुन्छ त अहिले?
भनेपछि मङ्गल ग्रहबाटै आउनु पर्यो
अब मङ्गल ग्रहबाट सिधै झिकाउने हो, उहाँ मङ्गल ग्रहबाट आएको वकिलले फाइनल गरिदिन्छ, सकियो। नत्र यहाँका वकिलले त नसक्ने भयो नि त एउटा फाइनल गर्न। तपाईँको जस्तो तपाईँको त्यो के मुद्दा अरे
र
सर्वोच्चमा परेको हालेको मुद्दा, बन्दी प्रत्यक्षीकरणको मुद्दा पर्दै गर्दा 24 घन्टाभित्रमा, 24 घन्टादेखि लिएर 72 घन्टामा त्यो फैसला हुनुपर्ने होइन बन्दी प्रत्यक्षीकरणको?
बन्दी प्रत्यक्षीकरण हो। यो भनेको मुद्दा नै विशेष गरी अदालतमा अर्थात् कुनै पनि व्यक्ति फँसेका छन् अर्थात् जेल छन् र उनको लागि न्याय होस् चाँडै भन्ने हिसाबले हालिने मुद्दा हो भनिएको छ।
हो मुद्दा हो हो।
तर यही मुद्दा चाहिँ झन् ढिलो भयो।
15-20 दिन गइसक्यो उता, गएन र 24देखि 72 घन्टामा फैसला हुनुपर्ने मुद्दा गएर 15-20 दिन धकेलिन्छ यहाँ होइन। भनेपछि यो त म सत्तामा छु त जेसुकै गर,
लोक सर, कहिलेकाहीँ अदालतले पनि यो न्यायमा धर्म पनि बिर्सिनु हुँदैन होला जस्तो लाग्छ, सँगसँगै ढिलो न्याय दिन पनि त पाप हो भन्छन् नि।
होइन? न्याय कहाँ छ सर?
नेपालमा न्याय छैन।
छैन। यहाँ त त्यो न्याय भनेको संविधान होइन, कानुन भनेको संविधान होइन।
हो,
कसले मानिरहेछ यहाँ संविधान?
तर संविधानले नमानेको भए आज मात्र हिजो रेशम चौधरीलाई एउटा सन्कको भरमा पत्र लेखेर हतकडी लगाउने व्यक्ति त आज छुटिसक्यो त, उनलाई चाहिँ न्याय छ त? फेरि उनलाई संविधान छ, कानुन छ त, रविलाई मात्रै नभएको हो त।
यहाँ त तपाईँको सत्तामा जो छ नि, सत्तामा जो छ त्यसको सबै चल्छ यहाँ। यसरी बुझौँ न हामी, कानुन भनेको सत्तामा बसेको मान्छेको हुन्छ, अरूको हुँदैन त्यहाँ।
तर यो
संविधान भनेको एउटा सत्तामा बसेको मान्छेको हुन्छ, अरूको हुँदैन त्यहाँ। यहाँ जे गर्दा पनि हुन्छ, जसो गर्दा पनि हुन्छ। हिजो अस्तिको दिन मात्रै मैले एउटा कुरा के सुनेको थिएँ भने अमेरिकामा रहेका आप्रवासीहरूलाई चाहिँ तपाईँको नेपाल पठाउनुपर्छ भनेर, तपाईँको आफ्नो ठाउँ पठाउनुपर्छ भनेर डोनाल्ड ट्रम्पले त्यो आदेश गर्दै गर्दा सर्वोच्च अदालतमा रिट पर्यो त्यही विषयमा लिएर हो।
हो,
त्यहाँका तपाईँको अमेरिका बन्नुमा चाहिँ, अमेरिकालाई अमेरिका बनाउनुमा चाहिँ आप्रवासीकै हात छ भन्ने कुराले एउटा रिट पर्यो त्यहाँनिर, यिनीहरूलाई हटाउनु हुँदैन भनेर। तर फैसला के गरिदियो अदालतले, होइन? अदालतले तपाईँको प्रधानमन्त्री डोनाल्ड ट्रम्पको पनि मानेन त्यहाँनिर, राष्ट्रपति डोनाल्ड ट्रम्पले भनेको पनि मानेन अदालतले।
राष्ट्रपति।
अदालतले एउटा नियम र कानुनमा बसेर चाहिँ, होइन, नियम र कानुनमा बसेर चाहिँ तपाईँको त्यो फैसला तपाईँको आप्रवासीहरूलाई हटाउनु हुँदैन भन्ने फैसला गरिदियो। हो, त्यस्तै चाहिँ तपाईँको सिस्टम र नियम नेपालमा हुनुपर्छ। अदालत बिकाउमा भइदियो क्या यहाँ, कानुन बिकाउमा भइदियो क्या यहाँ।
भनेपछि
त्यो चाहिँ तपाईँको अदालतले चाह्यो भने छिनभरमा तपाईँको रवि लामिछानेको मुद्दा हेर्न सक्दैन भने,
आम जनताले त्यही सोधिरहेका छन्।
अब हिजोका दिनमा तपाईँको यो एउटा शरणार्थी के भन्ने सुनिरहेको थिएँ मैले, होइन? यो शरणार्थी त्यो के भन्छ शरणार्थी, यो भुटानी शरणार्थीको कुराहरू पनि सुनिरहेको थिएँ, खुलेआम हिँडिरहेछन् त।
तर त्यसमा त रवि लामिछाने सरकारमा हुँदै गर्दा, गृहमन्त्री हुँदै गर्दा समाउन नसक्नु गल्ती त रवि लामिछानेको हो नि।
रवि लामिछानेलाई गर्न दिएन नि त सर, त्यो त प्रत्यक्ष आँखाले देखेका कुराहरू तपाईँ त्यो नगर्नु न सर।
होइन, यो भनाइ हर कोहीले बोल्ने शब्द सरल भाषा, मैले गर्न खोजेको थिएँ, मलाई रोकछेक गरे, मलाई दिएन, तर त्यो त चुनौतीको बावजुद गरेर देखाउनु पर्ने, परिणाम देखाउनु पर्ने
चुनौती गर्दा गर्दै तपाईँको त्यो पङ्गा लिँदा लिँदै तपाईँको आउट गराएनन्, रातारातै आउट गराएनन्।
होइन। त्यो परिणाम त उहाँहरू स्वयंले गर्नुपर्ने हो, जनताले देखाउने हो त। जनताले त चौरा चुनावको बेला दिएकै हो त।
उसले रवि लामिछानेले त बाटो देखाएर निस्केका हुन् त, त्यो बाटोमा पछिल्लो फेरि गएका गृहमन्त्री रमेश लेखक फेरि त्यो बाटोमा हिँडे त हिँडेनन् नि,
होइन, हामी जनताले, आम सर्वसाधारणले
होइन? तपाईँलाई एउटा कुरा के भन्छु भने सर, यो राजनीति विषय म त्यति नजान्ने व्यक्ति परेँ हेर्नु, फेरि मैले सधैँ यही बोल्दै आएको छु, होइन? मैले जे जे बुझेको छु, जानेको छु, त्योभन्दा म माथि जान्दिनँ पनि हेर्नुहोस्, होइन? मलाई यति कुरा थाहा छ, संविधान भनेको देशको मूल कानुन हो। अब कानुनै यहाँ नेपालमा छैन त सकियो त, जे गर्दा पनि भयो त यहाँ त। राजनीति भनेको राज भनेको देश, नीति भनेको नियम, देशको नियममा बसेर राजनीति गर्ने है भन्छन्, होइन र? देशको नियम हो नि त यो त। अब देशको नियम, राजनीति भनेको संविधान हो, संविधान भनेको कानुन हो, होइन र? त्यही चाहिँ तपाईँको यहाँनिर सत्तामा बसेका मान्छेदेखि लिएर ठुला ठुला मान्छेहरूले, ठुला भनाउँदाहरूले चाहिँ उनीहरूले उल्लङ्घन गरिरहेछ भने राजनीति यो मलाई थाहा भएन सर, कस्तो हुन्छ राजनीति?
अब तपाईँ जस्तो व्यक्तिले राजनीति थाहा छैन भनेदेखि एउटा कर्मचारी भएर देशको ठुलो हिस्सा ओगटेको विद्युत प्राधिकरणको कुलमान घिसिङ त राजनीतिमा फर्किन्छु, अब म राजनीति गर्छु भनिरहेका छन् उनका समर्थकले। अब
तपाईँ यसरी बुझ्नु न, राजनीतिमा फर्किन्छु किन भन्नुभयो त? राजनीति भनेको के हो त वास्तविक, राजनीतिको अर्थ के रहेछ त वास्तविक भनेर चाहिँ म फर्किन्छु भने सिकाउनलाई फर्किन्छु भन्नुभयो हो क्या।
ए कि कर्मचारी सबैले राजनीति गर्छन्, राजनीति बुझिसके हो?
राजनीति जो व्यक्तिले बुझेको छ नि, होइन, जुन चाहिँ व्यक्तिले बुझेको छ नि, त्यो व्यक्तिले देशलाई माया गर्छ क्या सर।
ए अहिलेको जति पनि नेता हुनुहुन्छ, जो जो आफ्नो नेपालको गरिमामय पदमा हुनुहुन्छ, उहाँहरू सबैजनाले राजनीति बुझेको छैन।
छैन, राजनीति बुझ्नु भएको छैन उहाँहरूले, राजनीतिको परिभाषा बुझ्नु भएको छैन।
राजनीति बुझ्नेलाई देशको माया हुन्छ।
यदि राजनीतिको परिभाषा बुझेको थियो भने देशमै तपाईँको कल कारखाना खोलिन्थ्यो होला, देश र जनताको हकहितका लागि काम गरिन्थ्यो होला, होइन, देशलाई तपाईँको यो उँधो गतिमा लगाउँदैन थियो होला, एउटा विकासको गतिमा डोर्याइथ्यो होला, होइन, अहिले नेपाल आमालाई यसरी रुवाइँदैन थियो होला, होइन।
भने त्यसो भए त तपाईँहरूले बखान गर्ने बालेन्द्र शाहले पनि त देशलाई बुझेका रहेनछ, राजनीति बुझेको रहेनछ भनेर प्रश्न भयो त।
होइन, कसरी उहाँले त देश र जनताको लागि काम गर्दै हुनुहुन्न र भने
होइन, देशको गरिमामय पदमा रहेका प्रधानमन्त्री केपी शर्मा ओली समेत समावेश हुने कार्यक्रममा आउनु है भनेर हातमा निम्तो थमाउँदा आउनु पर्दैन भने।
किन आउने? उहाँले त डाइरेक्ट भन्नुभएको छ त होइन, उहाँले कुरा आफ्नो त व्यक्त गरिसक्नु भएको छ त। मैले बालेन शाहलाई यति मात्रै भन्छु कि कुनै कुनै कुराहरू कस्तो हुन्छ भने तपाईँको जस्तो आफ्नो घमण्डले पनि चल्दैन होइन, कुनै कुनै कुराहरूमा सोच विचार गर्नुपर्ने बाध्यता पनि हुनसक्छ। त्यो कुराहरू चाहिँ तपाईँले निहाल्नुपर्छ भनिरहेको छु त मैले। बालेन शाह नै चोखै छन्, दुधले नुहाएका छन्, बालेन शाह त पूजा गरेर राख्ने व्यक्ति हुन् त मैले भनेको छैन त होइन।
एउटा सिरकमा तातो दिनलाई पनि सानो सियोको ठुलो भूमिका हुन्छ, त्यो चाहिँ किन भुले भन्ने हो?
हो हो, त्यो भुल्न हुँदैन के, त्यो त्यस्ता कुराहरू भुल्न हुँदैनन्। तर उहाँलाई आउन मन थिएन भने त अघिल्लो दिन थाहा थियो त फेरि आउँदैन है भनेर होइन। अब त्यो केपी शर्मा ओलीज्यूले सम्माननीय प्रधानमन्त्रीज्यूले त्यहाँनिर भनिराख्नु भएको पनि अवस्था छ नि त होइन।
हो।
जस्तो यदि आउनै मन छैन भने नाम चाहिँ किन टाँस्छौ त? सक्यो त, नामै नटाँस न होइन। बालेन शाह आउँदैनन् भने उनीहरूलाई थाहा छँदै थियो, किन नाम लगेर टाँस्नु पर्यो त, त्यहाँ विवाद किन बनाउनु पर्यो त?
होइन, बालेन शाहले के बुझ्न पर्यो भने म भनेको एउटा महानगरको राजा हो, देशको राजा भनेको देशका प्रधानमन्त्री केपी शर्मा ओली हो, उहाँकोमा त म जानुपर्छ भन्ने खालको नैतिकता पनि त देखाउनु पर्थ्यो होला, आफ्नो कुर्सीको मर्यादा राख्नु पर्दैन थियो भने।
बालेन शाहले गरेका महानगरपालिकामा जसरी द्वन्द्व चलिरहेछ यो विषयमा तपाईँको सम्माननीय केपी शर्मा ओलीले पनि त बोल्नु पर्थ्यो होला नि त होइन। यो विषय यस्तो हुन्थ्यो, त्यो विषय यस्तो हुन्थ्यो भनेर उहाँले बोल्नुपर्ने ठाउँमा बालेन शाहकै पछाडि उहाँ चाहिँ किन लागिराख्नु भयो त? त्यही रिसारिस दुईजनाको रिसारिस भएको कारणले गर्दाखेरि उहाँ चाहिँ एकले अर्काको कार्यक्रममा सहभागी हुनुहुन्न, अर्कोले अर्काको कार्यक्रममा सहभागी हुनुहुन्न। यो त प्रष्ट रूपमा देखिराखेको छ त।
होइन, दुवैजनाको घमण्डले कहिलेकाहीँ भनिन्छ किन चाउरिस मरिच आफ्नै रागले भने झैँ अब दुवैजना आफ्नै घमण्डले सकिँदै हो त।
यो सकिने भन्दा पनि लगभग लगभग अहिले हेर्दै जाँदाखेरि एउटा पार्टीगत हिसाबले जाँदाखेरि केपी शर्मा ओली सम्माननीय प्रधानमन्त्रीको चाहिँ लगभग लगभग अन्तिम नै बनाइसके। अब यसै सकिन्छ उसै सकिन्छ भनेर चाहिँ हामीले 84 पछाडि भन्न सकिएला। जब चुनाव हुन्छ, चुनावमा देखिहाल्छ नेपाली जनता कति रुष्ट भएका छन् होइन, कोसँग चाहिँ एट्याच भएका छन्, कोसँग चाहिँ कति रुष्ट भएका छन् भन्ने त तपाईँको चुनाव आएपछि थाहा भइहाल्छ हेर्नुहोस् होइन। अब यो 84 कुरा हौँ, त्यस पछाडि सबै कुरा छर्लङ्ग आइहाल्छ त,
भनेपछि 84 भन्दा अगाडि कुनै पनि कायापलट हुनेवाला छैन यति।
केही छैन, जस्तो छ चलिरहन्छ, यस्तै हो। एउटाले अर्कोलाई आरोप लाउँछ, अर्काले अर्कोलाई आरोप गर्छ होइन, एउटाले अर्काको खुट्टा तान्ने गर्छ, अर्कोले अर्कोलाई खुट्टा तान्ने गर्छ। यो देशलाई विकास गर्नुपर्छ भन्ने कोहीसँग पनि छैन हेर्नुहोस् होइन। अहिलेको माइनेटमै लेखिएको छ जस्तो मलाई लाग्छ क्या सबै नेताहरूको होइन। पार्टीको बैठकमा चाहिँ तपाईँको माइनेटमै लेखे जस्तो लाग्छ क्या मलाई। जति सक्छस् अराजक गर होइन, जसको सक्छस् त्यसको खुट्टा तान 84सम्म, अनि 84 पछाडि जनताले छान्छन्, त्यही लेखे जस्तो लाग्छ क्या मलाई। किनभने तपाईँको यो महानगरपालिकाभित्र मात्रै होइन, काठमाडौँभित्र मात्रै होइन, एउटा सिङ्गो देशभित्र हेरौँ न, यहाँ समस्यामाथि समस्या थप्ने भन्दा कामै भएको छैन। तर समस्याको समाधान कहाँबाट गर्ने भन्ने सोच त कसैको पनि छैन यहाँ, छ र? छैन नि त।
तर समस्याको समाधान खोजेको हो कि के हो अहिले हेर्ने हो भने
समस्याको समाधान तपाईँको खुट्टा तानेर हुन्छ सर।
होइन, एउटा भिडियो यति बेला भाइरल छ जो सुमना श्रेष्ठले नेपालका ठुलो शक्तिशाली पार्टी नेपाली काङ्ग्रेसको सभापति शेरबहादुर देउवासँग प्रतिस्पर्धा गरेको र चुनावमा हारेको व्यक्तित्वलाई यति बेला फोटो खिचाइएको छ, सागर ढकालसँग फोटो खिचेको छ, विविध कुराहरू गरेको छ, 84 को लागि हामी तयार गर्दैछौँ भनिरहेका छन्।
सागर ढकाल,
यो भन्नुको तात्पर्य रासपाले अब सबै युवा एकजुट बनाउँदैछ। हुँदा हुँदा बालेन शाहले जुन हिजोको दिनमा भनेका थिए 4जना वडाध्यक्षमध्ये 3जनाले मान्नु भएन, एकजनाले चाहिँ त्यो स्वीकार गर्नुभयो। यता रासपाले पनि कतै बालेनलाई ल्याउने, सागर ढकाललाई ल्याउने र कुलमान जस्ता व्यक्तिहरूलाई समेटेर पार्टी अगाडि बढाउन त लागेको होइन, भित्री चलखेल हो कि?
त्यो भित्रै चाहिँ म छिरेको छैन सर, मलाई त्यति थाहा छैन हेर्नुहोस् होइन। अब तर बाहिरी रूपबाट हेर्दाखेरि चाहिँ तपाईँको जसरी अहिले सागर ढकालहरू जस्ता मान्छेहरू होइन, सुमना श्रेष्ठ जस्ता मान्छेहरू, कुलमान सिंह घिसिङ जस्ता मान्छेहरू होइन, कुलमान घिसिङ जस्ता मान्छेहरू भए, बालेन शाह जस्ता मान्छे भए, गोपी हमाल जस्ता मान्छे भए होइन, रवि लामिछाने जस्ता मान्छे भए होइन, यो चाहिँ एक ठाउँमा हुनुपर्छ है।
जसले तपाईँको देशलाई माया गरिराख्नु भएको छ, यो माया गर्ने व्यक्तिहरू चाहिँ तपाईँको देश र जनताको लागि हकहित चाहने व्यक्तिहरू र नेपाल आमाको माया चाहने मान्छेहरूले चाहिँ एकजुट हुनुपर्छ, यसरी छारापष्ट हुनु हुँदैन भनेर उहाँहरू एकजुट हुन खोज्नु भएको होला मलाई लागेको चाहिँ। अब भित्रै पसेर त मैले बुझेको छैन क्या त्यो कुरा।
ठिक छ, पछिल्लो समय आम जनताले पनि युवा एक हुनुपर्छ भनिरहेका छन्। अझ धेरै पार्टीगत भन्दा पनि स्वतन्त्र ढङ्गबाट काम गर्न सकिँदो रहेछ भनेर जुन खालको चर्चा भइरहेको छ त्यो काम होस् र तपाईँ जस्ता व्यक्तित्वको सदैव अडिग रहेर कुनैको पक्ष विपक्ष भन्दा पनि प्रतिपक्षमा बसेर आफ्नो धारणा व्यक्त गर्नुहोला र आगामी दिनमा फेरि पनि हामी जोडिनेछौँ। अहिलेको लागि समय संवादको लागि धन्यवाद।
धन्यवाद सर।